यसले प्रेसको स्वतन्त्रतादेखि लिएर यति धेरै नयाँ नयाँ विषयहरू यसभित्र ल्याएर योसँग आएर गिजोलिएको छ। अझ थप गिजोल्दै जाने कुराहरू हामीहरू देखिरहेका छौँ।
हामी जेलमा यति दिन बस्यौँ र बागबजारमा यतिचोटि टायर बाल्यौँ भन्ने आधारमै राजनीतिमा उभिरहेको पनि छैन। हामीसँग अरू धेरै आधारहरू छन्।
यो देशको यदि संसारभरि कसैले यो नेपाललाई चिनाउने हो भने कि त खेलाडीले हो कि त कलाकारले हो, नेताले होइन।
हेर्दै गर्दाखेरि एउटा व्यक्तिको बारेमा, एउटा मिडियाको बारेमा, एउटा सहकारीको बारेमा जस्तो देखिन्छ, त्यस्तो होइन सामान्य सभामुख।
हामी 5 क्लासको किताब पढेर एसएलसी पास गर्न सक्दैनौँ। एसईई पास गर्नको लागि त्यही किताब पढ्नु पर्छ। जसरी कोर्स परिवर्तन हुन्छ त्यसरी करिकुलम पनि परिवर्तन गर्नुपर्छ।
हामीलाई अनसन बसिरहेको त्यो अपाङ्गता भएको व्यक्तिको, हाम्रो दीपक अधिकारीको बारेमा हामीलाई यहाँभित्र आएर यहाँ मान्य मन्त्रीजीलाई बोलाएर, सम्मान्य प्रधानमन्त्रीलाई बोलाएर सोध्नुपर्नेछ। हामीलाई सूर्य विनाशको विषयलाई लिएर खालि गाग्री बोकेर, खालि बाल्टिन बोकेर सडकमा आन्दोलनमा आएका ती आन्दोलनकारीहरूको पक्षबाट यहाँ सरकारलाई प्रश्न सोध्नुपर्नेछ।
ढडेलो लागेर लगभग एकैचोटि 600 ठाउँमा डढेलो लाग्दै गर्दाखेरि सदन बन्द हुँदै गर्दा हामी त्यो कुरा बोल्न चाहन्थ्यौँ, बोल्न दिँदैन थियो। त्यो दिन त्यो चिन्ता कहाँ गएको थियो? आज आएर सबै सरोकार सबै चिन्ता त देखाउँदै हुनुहुन्छ।
आज हामी क्रिकेट विश्वकप खेल्दैछौँ, तर त्यो विश्वकपको संसारभरिले नै रुचाएको, विश्वका सबभन्दा ठुला ठुला खेलाडीलाई नै पछारेको सन्दीप लामिछानेलाई भिसा लाग्दैन। यसो हेरेँ संसद सब चुप र मौन छन्।
बाल मन्दिरको जग्गा, बाँसबारी जग्गा, टिकापुरको जग्गा, भुटानी शरणार्थी, गिरिबन्धु र टेरामक्स, यो सबैको फाइल हामी खोल्न चाहन्छौँ।
मान्य सदस्य, समय सकिएको जानकारी गराइन्छ।
अहिलेसम्म किन खोलेन भनेर जवाफ उहाँहरूले प्रश्न सोध्नुहुन्छ। त्यसको
हेर्दै गर्दाखेरि एउटा व्यक्तिको बारेमा, एउटा मिडियाको बारेमा, एउटा सहकारीको बारेमा जस्तो देखिन्छ, त्यस्तो होइन सामान्य सभामुख। यो कानुनको शासनसँग सम्बन्धित छ। विधि किन विधिको शासनसँग सम्बन्धित छ भने यसमा कानुनभन्दा माथि कोही छ कि छैन। कानुनभन्दा माथि शक्तिशाली हुने कुरा कहिले केले निर्धारण गर्छ भने कहिले सत्ताको शक्तिले गर्छ, कहिलेकाहीँ के हुन्छ भने लोक मसँग छ, लोकप्रिय छु, त्यस कारणले गर्दाखेरि त्यो लोकप्रियता पनि एउटा सत्ता हो, त्यसको पनि एउटा ताकत हुन्छ। त्यो ताकतको कहिलेकाहीँ दुरुपयोग हुन्छ। त्यो ताकतको दुरुपयोग हुने विषयको सन्दर्भमा पनि यो संसदीय समितिले गर्ने कामसँग जोडिएको छ। त्यस कारणले गर्दा यो महत्त्वपूर्ण छ। यो सबैभन्दा महत्त्वपूर्ण किन छ भने केही 16-17वटा गिरोहले करिब करिब 3 खरबभन्दा बढी पैसा, तर त्यो पैसा बचत गर्ने मान्छेहरू 2 लाख, 5 लाख, 8 लाख, 10 लाख बचत गर्नेहरू, ती सानसाना बचतकर्ताहरू जो आज सडकमा आएका छन्, तिनको घरसँग जोडिएको छ, तिनको परिवारसँग जोडिएको छ, तिनको प्रतिष्ठासँग जोडिएको छ, कतिको घर बिग्रेको छ, कतिको परिवार बिग्रेको छ। मैले पटक पटक मेरो छिमेकीको यहाँ कथा सुनाएको छु। मेरो छिमेकी जस्ता ती हजारौँ मानिसहरू छन्, लाखौँ मानिसहरू छन् जो सम्माननीय सभामुख महोदय तपाईँको नेतृत्वमा रहेको यो सदनभित्र बनेको त्यो समितिले गर्ने कामको प्रतीक्षा गरिरहेका छन्। किनकि सरकारले नियमित रूपमा गर्नुपर्ने कामहरू गरेन, मेरो बचतको सुरक्षा गरेन, मैले बचत मेरो फिर्ता पाइनँ। तर अब सम्मानित सभामुखको नेतृत्वमा रहेको संसदभित्र बनेको समितिले गरेको कामबाट, यसले गरेको सिफारिसबाट मैले मेरो पैसा फिर्ता पाउँछु कि भनेर कुरेर बसिरहेका छन्। तिनले न्याय पाउनुपर्छ। तिनको न्याय पाउने कुरासँग जोडिएको छ। तिनको कानुनी हकसँग यो कुरा जोडिएको छ। त्यसका निम्ति पनि समितिको काम महत्त्वपूर्ण छ। यो समितिको काम नेपालमा जस्तो सुकै अवस्थामा पनि कानुनको शासन तलमाथि हुँदैन भन्ने कुरासँग जोडिएको छ। यो बेलामा र योसँग यति धेरै हाँगा फैलिएर आएको छ। यो पटक यति धेरै एउटा सजिलो बाटो जान्थ्यो होला सायद सबै कुरा ठिकठाक भएको भए। यसले प्रेसको स्वतन्त्रतादेखि लिएर यति धेरै नयाँ नयाँ विषयहरू यसभित्र ल्याएर योसँग आएर गिजोलिएको छ। अझ थप गिजोल्दै जाने कुराहरू हामीहरू देखिरहेका छौँ। यी सबै कुराहरूको सन्दर्भमा यो संसदीय समितिले यी सबै कुराहरूको बीचबाट आफूलाई निकाल्छ, दिएको समयभित्र काम पुरा गर्छ भन्ने हामी विश्वास राख्छौँ। र समितिलाई काम गर्न छाडिदिएर अब हामी अरू विषयमा प्रवेश गर्न चाहन्छौँ। आजबाट बजेटमा छलफल छ। हामी बजेटको यो छलफलका केही कुरा अगाडिको बजेटको सैद्धान्तिक छलफल लगायतका केही ठाउँहरूमा हामीले आफ्नो मतहरू राख्न पाएनौँ, तर हामी बजेट सरकारले ल्याएको बजेट हामीले सुन्यौँ। यी बजेटको बारेमा आजबाट हामी जमेर छलफल गर्न चाहन्छौँ। हाम्रा मतहरू राख्न चाहन्छौँ, हाम्रा भिन्न मतहरू राख्न चाहन्छौँ, हाम्रो सुझावहरू, हाम्रो अपेक्षाहरू, हाम्रो आशंकाहरू, हाम्रा प्रश्नहरू हामी राख्छौँ। यति मात्र होइन, हामीले पनि राख्नुपर्ने, राख्न नपाएका थुप्रै विषयहरू छन्। हामीलाई विपिन जोशीको बारेमा सरकारलाई बोलाएर प्रश्न सोध्नुपर्नेछ। हामीलाई रुसमा सेनाको रूपमा भर्ती भएका हाम्रो नेपाली साथीहरूको बारेमा सोध्नुपर्नेछ। हामीलाई अनसन बसिरहेको त्यो अपाङ्गता भएको व्यक्तिको, हाम्रो दीपक अधिकारीको बारेमा हामीलाई यहाँभित्र आएर यहाँ मान्य मन्त्रीजीलाई बोलाएर, सम्माननीय प्रधानमन्त्रीलाई बोलाएर सोध्नुपर्नेछ। हामीलाई सूर्य विनाशको विषयलाई लिएर खालि गाग्री बोकेर, खालि बाल्टिन बोकेर सडकमा आन्दोलनमा आएका ती आन्दोलनकारीहरूको पक्षबाट यहाँ सरकारलाई प्रश्न सोध्नुपर्नेछ र आरोप मात्र लगाउनु पर्ने छैन, किनकि हामी पनि त्यसका साझेदार हौँ। कहीँ न कहीँ गल्ती कमजोरी हामीले पनि गरेका छौँ।
त्यसको समाधान खोज्ने कुरामा सरकारसँग बसेर सल्लाह गर्नुपर्नेछ। दुधको किसानले भुक्तानी नपाएको विषयको सन्दर्भमा सरकारलाई सोध्नुपर्नेछ। निर्माण व्यवसायीले भुक्तानी किन नपाइरहेको, यसका बारेमा पनि सरकारलाई सोध्नुपर्नेछ। सगरमाथामा चाप बढेको कारणले गर्दा प्रत्येक दिन मरेका मानिसहरूको लास उठाएर ल्याउने मात्र होइन, सगरमाथाको आरोहणको बारेमा नयाँ सोच बनाउने विषयको बारेमा छलफल गर्नुपर्नेछ। अनि सँगसँगै केही दिनबाट सुरु हुने मनसुनले जुन एउटा आतङ्क मचाउनेवाला छ त्यसको बारेमा सरकारको तयारी छ, यसका बारेमा छलफल गर्नुपर्नेछ। र अन्त्यमा सम्माननीय सभामुख महोदय, यो सदनमा केही विधेयकहरू समितिमा छन्, चाहे त्यो निजामती कर्मचारीसँग जोडिएको विधेयक होस्, चाहे त्यो शिक्षासँग जोडिएका विधेयकहरू हुन्। म नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट यो बजेट सत्रको आजको यो दिनमा सम्माननीय सभामुख महोदय मार्फत सरकारलाई आग्रह पनि गर्न चाहन्छु, आश्वस्त पनि पार्न चाहन्छु। सरकार ठिक ढङ्गले आओस्, सरकार आग्रहबाट मुक्त भएर आओस्, जिम्मेवारी बोधका साथमा आओस्। काङ्ग्रेस 24/7 काम गर्न तयार छ। अस्ति सदन जति दिन अवरुद्ध भए त्यसको क्षतिपूर्ति गर्ने गरिकन हामी दिन रात नभनिकन काम गर्न तयार छौँ, किनकि हामी चाहन्छौँ यो सत्रबाट हिजो पारित हुन नसकेका जति पनि गति पनि विधेयकहरू छन्, चाहे त्यो निजामतीसँग जोडिएको होस्, चाहे जुन पनि विधेयकहरू, शिक्षा विधेयकहरू, यी महत्त्वपूर्ण तत्काल टुङ्गाउनुपर्ने विधेयकहरूका सन्दर्भमा हामी काम गर्न तयार छौँ। हामीसँग हामी काम गर्न तयार भएको हाम्रो यो आतुरताको, हाम्रो यो जिम्मेवारी बोधको उपयोग कसरी गर्ने, यो कि सम्माननीय सभामुख महोदयले जान्ने कुरा हो कि सरकारका सम्माननीय प्रधानमन्त्रीले जान्ने कुरा हो। यही कुरा आग्रह गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
सम्मानीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। यो देशको अहिलेको अवस्था, राजनीतिक, अर्थतन्त्र, संसदीय व्यवस्था र अवस्था, ब्युरोक्रेसी सबै चिज हेर्ने हो भने, निजी क्षेत्र सबैको कन्फिडेन्सको कुरा गर्ने हो भने कतै पनि राम्रो छैन। देश अहिले राम्रो अवस्थामा छैन। हामी राजनीतिमा आएको 23 महिना भयो, सदनमा आएको 17 महिना भयो, सरकारमा आएको दुई पटक गरेर 122 दिन भयो। तर अहिले केही दल र दलका केही अग्रजहरूले यो सबै तिमीहरूले नै बिगार्यौ भन्ने जस्तो पनि कुरा बोल्दै आफू पन्छिन खोज्ने प्रयासहरू पनि देखिन्छ, सदनमै देखिन्छ, आज पनि देखियो। हामीले हामीभन्दा लगभग 26,934 दिन जेठो पार्टीलाई तिमीहरूले नै सबै चिज बिगार्यौ र हामी सपार्न आएको भन्ने पनि क्रेडिट लिन आएका होइनौँ। उहाँहरूले राजनीतिमा केही राम्रो गरिदिनु भएको छ, गरिदिनु भएको थियो, उहाँहरूले सङ्घर्ष गरिदिनु भयो, उहाँहरूले परिवर्तनको प्रयासहरू गरिदिनु भयो, त्यसकै बापत आज हामी यो सदनमा छौँ। त्यसप्रति उहाँहरूप्रति त्यो गरिदिनु भएकोमा धन्यवाद पनि छ। र त्यो सबै प्रयासहरूले गर्दा आज हामीलाई राजनीतिक अवसर र मौका दिनुभएकोमा हामीहरू कृतज्ञता पनि छ। त्यसप्रति हाम्रो राजनीतिक रूपमा उहाँहरूले गरिदिनु भएको सबै योगदानप्रति सदा सम्मान रहनेछ। तर सम्मान्य सभामुख महोदय, जसरी कोर्स परिवर्तन हुन्छ त्यसरी करिकुलम पनि परिवर्तन गर्नुपर्छ। हामी जुन कक्षामा पढ्छौँ त्यो कक्षामा पढ्दै गर्दाखेरिको हामी 5 क्लासको किताब पढेर एसएलसी पास गर्न सक्दैनौँ। एसईई पास गर्नको लागि त्यही किताब पढ्नुपर्छ। यो देशको राजनीतिमा कोर्स धेरैचोटि परिवर्तन भयो। 7 दशकमा 7 चोटि संविधान परिवर्तन भयो, 7 दशकमा 6 चोटि राजनीतिक व्यवस्था परिवर्तन भयो, तर अवस्था परिवर्तन अलिअलि भयो। केही राजनीतिक अग्रजहरूले हिजो अस्ति बोलेको पनि सुन्यौँ, केही केही भयो, तर केही त प्राकृतिक प्रक्रियाले पनि हुँदै गरेको परिवर्तन थियो। सबै परिवर्तनको क्रेडिट मैले गर्दाखेरि नै भयो भनेर लिन पनि सकिँदैन। मेरै पालोमा जुम मिटिङ सुरु भयो भनेर क्रेडिट लिने यो राजनीति पनि हुँदैन। र भनिन्छ कि राजनीतिमा दुईवटा कुरा भन्न सकिँदैन, एउटा कपिराइट र अर्को क्रेडिट। किनकि कुनै एउटा डाइमेन्सनले चेन्ज हुँदैन राजनीति, कुनै एउटा युद्धले राजनीति चेन्ज भएको पनि छैन। त्यसमा मल्टिडाइमेन्सनल, बहुआयामिक सबैको योगदान रहेको छ। र अहिले आएर हामी राजनीतिमा आउँदै गर्दाखेरि हो, यो 23 महिनामा, यो 17 महिनामा सदन, 23 महिनामा राजनीति र 122 दिनमा राज्य व्यवस्था बुझ्न केही बाँकी छ होला। हामी प्रयासहरू गर्दैछौँ। हामी अरू केही विकल्प नभएर राजनीतिमा आएको राजनीतिज्ञहरू पनि होइनौँ। हाम्रो विगत कमजोर पनि थिएन।
हामी जेलमा यति दिन बस्यौँ र बागबजारमा यतिचोटि टायर बाल्यौँ भन्ने आधारमै राजनीतिमा उभिरहेको पनि छैन। हामीसँग अरू धेरै आधारहरू छन्, केही गर्न आएकै छौँ र त्यही केही गर्ने प्रयास गरिरहेका छौँ। सदन खुलेको छ, यो एउटा खुसीको कुरा, तर सदन खुल्दै गर्दाखेरि यति दिन बन्द हुँदै गर्दाखेरि चुरे दोहनको कारणले गर्दाखेरि मधेसको पानीको सतह तलै गइसकेर मान्छेहरू मध्यरातमा उठेर पानी तान्छन् र पानी चलाउँछन्, किनकि दिउँसो पानी आउँदैन। यत्रो दिन त्यो चिन्ता कहाँ गएको थियो? डढेलो लागेर लगभग एकैचोटि 600 ठाउँमा डढेलो लाग्दै गर्दाखेरि सदन बन्द हुँदै गर्दा हामी त्यो कुरा बोल्न चाहन्थ्यौँ, बोल्न दिँदैन थियो। त्यो दिन त्यो चिन्ता कहाँ गएको थियो? आज आएर सबै सरोकार सबै चिन्ता त देखाउँदै हुनुहुन्छ। र अर्को कुरा, संसदीय समिति नबनाऊ भनेर हामीले भनेको छैनौँ। हाम्रो संसदीय दलको बैठक 2080-81 वैशाख 25 गते भएपछि त्यही बाहिर निक्लिएर सहप्रवक्ताको रूपमा हामी संसदीय समिति बनाउन तयार छौँ, तर दुईवटा शर्त भनेर हामीले भनेको थियौँ, जसमध्ये एउटा प्रश्न सदनमा सोधियो, जवाफ पनि सदनमै दिन्छौँ। अर्को कुरा व्यक्तिवादी बन्न हुँदैन भनेर, किनकि 2054 साल 6 महिना 16 गते पहिलो संसदीय समिति बन्यो र 14औं समिति 2079 साल जेठ 22 गते बन्यो, 15औं समिति 2081 साल जेठ 15 गते बन्यो। यो सबै समितिहरूमा कतैतिर कसैको नाम उल्लेख गरेको छैन, हाम्रै पालामा नाम उल्लेख गर्न के उद्देश्यले हो भनेर हाम्रो प्रश्न थियो, त्यो जवाफ चाहन्थ्यौँ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
र यो सबै कुरा सभामुख महोदय, अन्त्यमा हाम्रो सरोकारहरू पनि छ कि हामी संलग्न कुनै अभियोगहरूमा यति आवाज उठाउँदै गर्दा मेरो अनुरोध छ, अरू केही आवाजहरू छन्। बाल मन्दिरको एकैछिन सभामुख महोदय, म केही जवाफ दिन चाहन्छु।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
प्रश्न सोधेर जानुभएको छ अग्रजहरूले। बाल मन्दिरको जग्गा, बाँसबारी जग्गा, टिकापुरको जग्गा, भुटानी शरणार्थी, गिरिबन्धु र टेरामक्स, यो सबैको फाइल हामी खोल्न चाहन्छौँ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
अहिलेसम्म किन खोलेन भनेर जवाफ उहाँहरूले प्रश्न सोध्नुहुन्छ, त्यसको जवाफ दिएर म सकाउँछु।
माननीय श्री ज्ञानबहादुर शाही, समय 4 मिनेट, त्यसपछि माननीय श्री शेरबहादुर कुँवर।
सम्माननीय सभामुख, टुसा पलाउन, टुसा उम्रेर कोपिला पलाउन नपाउँदै चुडिदियौ, संसारभर फरफराउन लागेको चन्द्र सूर्य झन्डा रोकिदियौ। कि त भन तिम्रो रगतमा वीर, तिम्रो शरीरमा वीर नेपाली रगत होइन पानी बग्छ। यदि सरकार सरकार जस्तो भए, विदेशीको लम्पसारवादी नभए आज हाम्रा खेलाडीलाई संसारमा कसले रोक्न सक्छ? सम्माननीय सभामुख महोदय, यो विषयवस्तु म किन उठाउँदैछु भने संसारका सबभन्दा ठुला दुईटा गेम हुन्छन्, एउटा फुटबल हुन्छ, एउटा क्रिकेट हुन्छ। आज हामी क्रिकेट विश्वकप खेल्दैछ, तर त्यो विश्वकपको संसारभरिले नै रुचाएको, विश्वका सबभन्दा ठुला ठुला खेलाडीलाई नै पछारेको सन्दीप लामिछानेलाई भिसा लाग्दैन। यसो हेरेँ संसद सब चुप र मौन छन्। यो देशको यदि संसारभरि कसैले यो नेपाललाई चिनाउने हो भने कि त खेलाडीले हो कि त कलाकारले हो, नेताले होइन। सम्माननीय सभामुख महोदय, आज पनि भन्न चाहन्छु, सन्दीप लामिछानेलाई भिसा नदिनु भनेको नेपालीहरू र सन्दीप लामिछानेमाथि गरेको अपमान होइन, यो सिङ्गो हाम्रो देशमाथि गरेको अपमान हो। किनभने सम्झिनुहोस् त सम्माननीय सभामुख महोदय, त्यही देशले विश्वकप आयोजना गर्छ, उही देशले हाम्रो खेलाडीलाई अगाडि जान दिँदैन। हामीले आज के का आधारमा परराष्ट्र नीति बनाएका छौँ? म आज परराष्ट्र मन्त्रीलाई सभामुख मार्फत सोध्न चाहन्छु, परराष्ट्र नीति हामी पञ्चशीलका आधारमा बनाएको हो कि पार्टीको कार्यकर्ताको मेनिफेस्टोको आधारमा हामीले परराष्ट्र नीति बनाएको? पञ्चशीलको आधारमा आज अमेरिका र नेपालको कूटनीतिक सम्बन्ध भएको झन्डै 76 वर्ष भएको छ सम्माननीय सभामुख महोदय। यसको पहिलो एउटा पञ्चशीलका आधारको म 2 नम्बर बुँदा पढेर सुनाउँछु। आन्तरिक मामलामा अहस्तक्षेप नीति बनाउने भनेर पञ्चशीलको आधार हुन्छ। पञ्चशीलको सिद्धान्तले कुनै पनि देशको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने कुरालाई स्वीकार गर्दैन। हरेक देशको आफ्नै सार्वभौमिकता हुने भएकाले उनीहरू आफ्नो देशको शासन पद्धति र निर्णय प्रक्रियामा स्वतन्त्र हुन्छन्। यसले देशको आन्तरिक मामिला अहस्तक्षेपको नीति अङ्गीकार गर्दछ भनेको छ। अब सुन्नु सम्माननीय सभामुख महोदय, हाम्रो उच्च अदालतले निर्दोष ठहर गर्छ, क्यानले स्वीकृत गर्छ, आइसिसीले स्वीकृत गर्छ, अनि त्यो खेलाडीलाई भिसा लाग्दैन, अनि प्रधानमन्त्री र मन्त्री झन्डा हल्लाएर हिँड्न लाज लाग्दैन। आज देशको अवस्था यो अवस्था पुगेको छ सम्माननीय सभामुख महोदय। अब लेखौँ, अगाडि राखौँ यहाँ अगाडि बोर्डमा मन्त्रीले गर्न हुने काम र गर्न नहुने काम। के मन्त्रीले स्टन्टबाज मात्र गर्ने हो? मन्त्रीले गर्ने काम के हो? अर्को कुरा सुनाउन चाहन्छु सम्माननीय सभामुख महोदय। 3 नम्बर बुँदामा पञ्चशीलताको सिद्धान्तमा लेखेको छ, शान्तिपूर्ण सहअस्तित्व स्वीकार गर्ने भनेको छ। यस मान्यताले कुनै पनि एक देशले अर्को देशको अस्तित्वलाई स्वीकार गर्दछ। यस सिद्धान्तको दृष्टिमा देश धनी हुनु वा गरिब हुनु वा ठुलो हुनु वा सानो हुनु, विकसित हुनु वा अविकसित हुनुले सह अस्तित्वको सिद्धान्तमाथि कुनै असर गर्दैन। हरेक देशले अर्को देशमाथि शान्तिपूर्ण सह अस्तित्वको आधारमा सम्बन्ध स्थापित गर्छ भनेर भनेको छ। के आज हाम्रो सम्बन्ध स्थापित बन्यो? एउटा अन्तर्राष्ट्रिय खेलाडीलाई आज भिजा दिएन सम्माननीय सभामुख महोदय। यो देशको पहिचान मेटिँदैछ। आज सिंहलाई खोरमा राखेर शिकार गर्न पठाइँदैछ, नेपालको बेइज्जत गरिँदैछ, नेपालको अस्तित्व खतरामा पर्दैछ। आज त सबै सांसदले बोल्नुहुन्छ होला सोचेको थिएँ मैले, सब मौन। यो देश त्यो भएर खेलकुद मन्त्रालय किन राख्ने सम्माननीय सभामुख महोदय? जब विश्वकप खेल्दाखेरि हाम्रा खेलाडीले खेल्न पाउँदैनन् भने त्यो खेलकुद मन्त्रालय राख्नुपर्ने, परराष्ट्र मन्त्रालय राख्नुपर्ने म त आवश्यकता देख्दिनँ। सम्माननीय सभामुख महोदय, पञ्चशीलताका आधारको अर्को 5 नम्बर बुँदा म पढेर सुनाउँछु।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
सम्माननीय सभा महोदय, यो अन्तर्राष्ट्रिय राष्ट्रिय विषय भएको हुनाले मलाई 1 मिनट समय दिइयो। समानता र पारस्परिक लाभ भन्ने छ। यस मान्यताले हरेक देशबीच समानताका आधारमा सम्बन्ध स्थापित गर्ने कुराको वकालत गर्दछ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
सम्माननीय सभामुख महोदय, 1 मिनट मात्रै। हरेक देशले कूटनीतिक सम्बन्ध कायम गर्दा समानताका आधारमा गर्नेछ, पारस्परिक लाभलाई